दर्शकवृन्द नमस्कार। फेरि पनि म तपाईँहरूमा आज एउटा भिडियो लिएर आएको छु, एउटा कथा लिएर आएको छु। यो कथालाई अन्तिमसम्म सुनेर साथ दिनुहोला भन्न म चाहन्छु। यो कथा धेरै पहिलेको कथा हो, तर सोही मानव मान्छे अझै पनि जीवित हुनुहुन्छ। उहाँ एउटा गाउँमा टिचर गर्नुहुन्थ्यो। म तपाईँहरूलाई त्यो गाउँको उहाँको नाम, परिवारको नाम सबै गोप्य राखेर यो कथा वाचन गर्न गइरहेको छु। उहाँ एउटा गाउँको टिचर हुनुहुन्थ्यो। उहाँ अचानक एउटा किचकन्डीसँग उहाँको माया प्रीति बसेछ। घरको नजिकै एउटा चिहान डाँडा थियो, जहाँ त्यो मान्छे पोल्ने र गाड्ने गरिन्थ्यो। त्यहाँ गएर सबैजनाले मान्छे पोल्ने र गाड्ने गरिन्थ्यो र त्यो टिचर सधैँ बाँसघारीतिर भाग्ने गरिन्थ्यो। बाँसघारी घरबाट कम्तीमा 20 मिनट जति पश्चिमतर्फ पर्थ्यो। त्यो बाँसघारीमा ऊ जाने अनि कुरा गर्ने, ऊ मात्र बोलेको सुन्ने, टिचर मात्र बोलेको सुन्ने, अरू बोल्ने चाहिँ सुन्ने थिएन। र साथीभाइहरूले पिछा गर्ने बेलामा यो कुरा चाहिँ प्रष्ट भयो र सबैजनाले भन्थ्यो यो किन पागल भएको होला यस्तो भन्दा ऊ अचम्म लाग्थ्यो। र फेरि ऊ उसको काम सकेपछि ऊ राति राति घर फर्कने गर्थ्यो। जब राति घरमा फर्केर श्रीमतीले कहाँ गएको हौ तिमी भनेर सोद्धा उल्टै झर्किने, कराउने, रिसाउने गर्दथ्यो र एकान्तमा बसेर टोलाइरहने गर्दथ्यो। उहाँ चाहिँ हुनुहुन्थ्यो टिचर गाउँको है। तैपनि टिचर पनि यसरी फस्दो रहेछ माया प्रेममा भन्ने कुरा एकदम सबैले जानकारी भइसकेको थियो। र हुँदा हुँदै आज एक दिन बित्यो, दुई दिन बित्यो, सधैँ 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 यसरी नै जाने र श्रीमती वाक्क दिक्क भइसक्यो। र टिचरको श्रीमतीले आफ्नो दाजुभाइहरूलाई चाहिँ गुहार माग्नुभयो, लौ न अब तपाईँको भिनाजु यसरी चाहिँ पर पर हिँड्नुहुन्छ, अब के गर्नु भनेर उहाँलाई पागल जस्तै भइसक्नुभयो भनेर उहाँको आफ्नो दाजुभाइहरूलाई उहाँले चाहिँ भन्ने बेलामा दाजुभाइले ल हुन्छ त नि, हामी एउटा धामी झाँक्री लिएर आउनेछौँ भनेर भन्नुभयो। र यो कुरा उहाँ स्कुलमा पढाउन जाने बेलामा घरमा धामी झाँक्री लिएर आएको पहिला नै थाहा पाउने उहाँले, त्यस्तो शक्ति भएको है। र थाहा पाउने र उहाँ तुरुन्तै घरमा आएर तिमीहरूले आज को ल्याउने हो घरमा भनेर घरको मुरो मुरो उचालिदिने, घरमा त्यो मुर्की भित्ताहरूमा मुर्की मुर्कीले हान्ने त्यस्तो गर्ने गर्दथ्यो। एकदम पागल जस्तै भइजाने उहाँ। अनि यो घरमा चाहिँ अरू त्यस्तो मान्छेहरू कोही धामी झाँक्री आयो भने म तिमीहरूलाई मारिदिन्छु भन्ने जस्तो शब्दहरू प्रयोग गर्नुहुन्थ्यो। र घरमा चाहिँ तोडफोड गर्ने, श्रीमतीलाई कुट्ने, बालबच्चालाई तर्साउने जस्तो व्यवहारहरू गर्नुहुन्थ्यो। बिस्तारै बिस्तारै टिचर मान्छे यसरी व्यवहार परिवर्तन हुँदै गइसके पछाडि जबरजस्ती घरमा एक दिन एउटा वन मान्छेले लुकाएको वन झाँक्रीको शिक्षा लिएर आउनुभयो उहाँले। र उहाँले चाहिँ सबैजना मिलेर टिचरलाई बेलुका खोज गर्ने निर्णय गर्नुभयो। र त्यहाँबाट टिचर खोज गर्ने निर्णय गरिसके पछाडि सबैजना सामानहरू जुटाउनतर्फ लागि सामानहरू पनि लुकाएर उहाँले चाहिँ सामानहरू जुटाउनु भयो। र सामान जुटाइसके पछाडि बिस्तारै बिस्तारै साँझ पर्दै गयो। साँझ पर्दै गए पछाडि त्यो टिचर स्कुलबाट नै भागेछ। फेरि कहाँ गएछ भन्दा बाँसघारीमा गएर फेरि गफ गर्न थालेछ। अचम्मको कुरा, त्यो बाँसघारीमा गएर कोसँग गफ गर्यो, के गर्यो, मान्छेलाई अत्तो पत्तो नहुने तरिकाले गफ गर्दो रहेछ। अनि गलल्ल हाँस्ने, सबै गर्ने, एउटा केटी मान्छेसँगै बसेर बोल्ने जस्तो व्यवहारहरू, माया प्रेमका कुराहरू गर्दा रहेछन्। सबैजना साथीहरू हेर्न जाने बेलामा, चिवा चर्चा गर्न जाने बेलामा सबैजना दाजुभाइहरू अचम्मितमा पर्नुभयो। अनि यो कोसँग बोलेको छ यसरी भन्ने सबैजना लुकेर ठुलो ढुङ्गाको पछाडि लुकेर उहाँले हेर्नुभएछ। र गफ गर्दै गफ गर्दै पछाडि राति भए पछाडि एउटा सेतो साडी लगाएको आएमै त्यो बाँसघारीबाट तल चिहानघारीतिर जाँदो रहेछ र त्यो पुरुष चाहिँ फर्केर आउँदो रहेछ है। अनि घरमा आए फेरि त्यही चाला, फेरि सबैजनालाई चाहिँ घरमा पिट्ने, कुट्ने, बालबच्चालाई हप्काउने, तर्साउने जस्तो व्यवहारहरू गर्दो रहेछ। फेरि बेलुका रातभरि कराउने, चिच्याउने गर्दो रहेछ। फेरि बिहान भयो, बिहानबाट पछि अलि सन्चो सन्चो हुँदै गइसके पछाडि अनि बल्ल अनि दिउँसोभरि केही पनि नहुने, जब राति भयो फेरि राति फेरि तर्साउने जस्ता कामहरू गर्दो रहेछ। र फेरि धामी झाँक्री ल्याउने सोच भइसके पछाडि सबैजनाले उसलाई चाहिँ अब यसरी हुँदैन, यो पक्कै किचकन्डीको खेल हो, अब यसलाई चाहिँ यहाँबाट छुटाउनुपर्छ यसबाट भनेर चाहिँ सबैजना मिलेर उहाँलाई छुटाउने प्रयास गर्नुभयो। यो कुरा टिचरले थाहा पाउनुभएछ। पछाडि सबैजनाले बेलुका सरसामान जुराइसके पछाडि धामीलाई बोलाउनु भयो। धामी आउने बित्तिकै उसले फेरि त्यस्तै प्रभाव देखाउन थाल्नुभयो धामीलाई। फेरि उसलाई धामीले चितार्ने, उपार्ने, उसलाई चाहिँ पिट्न जाने जस्तो व्यवहार गर्नुभयो। अनि धामी पनि डराए बिचरा, के नै सक्थ्यो र। पछाडि सबैजनाले उसलाई हात खुट्टा बाँधेर सबैजनाले लडाएपछि सके पछाडि उसलाई बिस्तारै बिस्तारै नै खोज गर्न थाल्यो। जब उसलाई खोज गर्न थाले पछाडि बिस्तारै बिस्तारै उसलाई छोड्दै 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 जान थाल्यो र उसको शरीर एकदम खिनाउरो भयो। पछाडि त्यो शरीर खिनाउरो भइसके पछाडि बिस्तारै बिस्तारै धामीको मन्त्रले काम गर्न थाले पछाडि छोड्दै छोड्दै गए पछाडि उसले कहानी बताउँथ्यो। यति राम्री अति सुन्दरी युवती आउँथिन्, कलिलो उमेरको, र उसलाई मिठो स्वरले चाहिँ सधैँ उसलाई त्यहाँ बोलाउने, बाँसघारीमा बोलाउने गर्थिन्। बाँसघारीमा आएर उसको छेउमा बसेर लुटुपुटु गर्ने गर्थिन्। यति माया गर्नुहुन्थ्यो, यति माया गर्थिन् कि तिनले भनेर उहाँले टिचरले भन्नुहुन्थ्यो। र पछाडि उसले पनि अलिकति शङ्का पाएको कुरा उहाँले बताउनु भयो, किनकि उहाँको जाने टाइम भए पछाडि थाहा नपाइ नै गइजाने। अनि त्यहाँबाट पछाडि उसलाई त्यो कुरो थाहा पाइसके पछाडि त्यो केटी, अति सुन्दरी केटी पनि बिस्तारै बिस्तारै विलिन हुन पुग्यो र आउन छोड्यो। र एक दिन फेरि साथीभाइहरूले के गरेछन् भने उसलाई फेरि बोलाएको महसुस भएको भन्दै उहाँले साथीभाइहरूलाई चाहिँ कथा सुनाउनु भएछ। र फेरि साथीभाइ पनि उसले एउटा कहानी सुनाएको रहेछ। अब तपाईँले के गर्नुभयो भने उसको शरीरमा थाहै नपाइकन एउटा रसी बाँधिदिनु, ठुलो धागो गुटो पारेर लैजानु, मसिनो धागो त्यो लुगा सिउने त्यो धागो चाहिँ उसको कपालमा बाँधिदिनु। नभन्दै केटाले उसको कपालको टुप्पोमा बाँधिदिएछ टिचरले। जब त्यो जाने बेला भयो, त्यो अति सुन्दरी युवती जब त्यो सुन्दरी बिस्तारै बिस्तारै गइसकेपछि त्यो धागोको डल्लो आफै फुत्किँदै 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 जाँदो रहेछ। जब तपाईँको चिहान घारीमा पुग्यो र त्यो धागो जाने ठाउँमा एउटा सानो हड्डी, आलो आलो हड्डी चाहिँ अड्केर बसेको रहेछ। अनि पछाडि त्यो आलो हड्डी अड्किसके पछाडि सबैजना साथीभाइहरूलाई उहाँले चाहिँ इसारा गरेर बोलाउनु भयो। पछाडि सबैजना त्यो चिहान घारीमा गइसके पछाडि र त्यो हड्डीलाई उहाँहरूले सबैजनाले एउटा आगो बालेर त्यो हड्डीलाई जलाइदियो। जब त्यो हड्डीलाई जलाइदिने बेलामा वरिपरि आवाज आएर हावा आए जस्तो गरेर स्याउलाहरू पुरा रुखहरू हल्लाउने गरेको थियो। जब हड्डी पोलिसक्यो, पोलिसके पछाडि शान्त भयो। त्यहाँबाट बल्ल त्यो शिक्षकलाई शरीर नै हल्का भएको जस्तो महसुस भएको रहेछ। उहाँले चाहिँ पछाडि सन्चो भए पछाडि हामीलाई बताउनु भएको थियो। र उहाँले फेरि घरमा आयो र त्यो सबै कुराहरू बेली विस्तार लगाएपछि उहाँले सन्चो भइसके पछाडि एकदम राम्रो भएर उहाँ चाहिँ त्यसैले राति हिँड्ने बेलामा हामीले कुनै केटी देख्यौँ भने केटी पछाडि चाहिँ कोही पनि लाग्नु हुँदैन, त्यो चाहिँ राम्रो होइन। साथीहरू, त्यसैले म तपाईँहरूलाई यही भन्न चाहन्छु कि एकदम होसियार रहनु होला सबैजना, सकेसम्म राति नहिँड्नु होला भन्दै आजको यो कथा कस्तो लाग्यो, तपाईँलाई कथा राम्रो लाग्छ भने यो कथालाई सेयर गरेर सबै साथीहरू माझ पुर्याइदिनु होला भन्दै म तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।